नमस्कार, माई टिभीको समाचारमा स्वागत गर्दछु म जुहिसा। प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा सर्वोच्च अदालतले सरकारको नाममा कारण देखाउ आदेश जारी गरेको छ। सर्वोच्च अदालतको संवैधानिक इजलासले आज विपक्षीको नाममा 15 दिनभित्र लिखित जवाब पेश गर्ने भनेको हो। अदालतले राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली र संघीय सांसदलाई 15 दिनभित्र लिखित जवाब पेश गर्ने भनेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा ढुङ्गाना, ईश्वर प्रसाद खतिवडा र आनन्द मोहन भट्टराईको इजलासले रिट निवेदकको माग अनुसार किन आदेश जारी नगर्ने भन्दै विपक्षीको नाममा कारण देखाउ आदेश दिएको हो। आजको आदेश नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा पक्षधर 146 जनाको रिटमा भएको छलफलमा भाग लिएका पूर्व महान्यायाधिवक्ता महादेव यादव र वरिष्ठ अधिवक्ता शम्भु थापाको बहसपछि जारी भएको हो। इजलासले कानुन व्यवसायीहरूको माग बमोजिम अन्तरिम आदेश दिन भने इन्कार गरेको छ। अब प्रतिनिधि सभा विघटन विरुद्धका मुद्दामा आगामी असार 9 गतेदेखि नियमित सुनवाई हुने भएको छ। प्रदेश 2 को सरकार पुनर्गठनको सन्दर्भमा जनता समाजवादी पार्टी नेपाल उपेन्द्र यादव समूह, नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रबीच सहकार्यको सहमति भएको छ। जसपाको लालबाबु राउत नेतृत्वमा रहेको सरकारमा काङ्ग्रेस र माओवादी केन्द्र सहभागी हुने निश्चित भएको छ। जसपाको महन्त ठाकुर राजेन्द्र महतो समूह केपी ओली नेतृत्वको सरकारमा सहभागी भएपछि रुष्ट भएको उपेन्द्र यादव प्रदेश 2 को सत्ता समीकरणको लागि विगत 3 दिनदेखि कसरत गर्दैछन्। जनकपुरमा रहेका जसपा अध्यक्ष उपेन्द्र यादव आफै 3 दिनदेखि लगातार काङ्ग्रेस र माओवादी केन्द्रका नेताहरूसँग छलफलमा छन्। सत्ता साझेदारीबारे वार्ता गर्नु भूमि व्यवस्था, कृषि तथा सहरी मन्त्री शैलेन्द्र शाह, सामाजिक विकास मन्त्री नवलकिशोर शाह र उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रामनरेश राई सम्मिलित समिति पनि सक्रिय विभिन्न चरणमा काङ्ग्रेस र माओवादीसँग छलफल गरेका छन्। जसपा उपेन्द्र यादव समूहले महन्त ठाकुर पक्षका एकजना मन्त्री र 3 जना राज्य मन्त्रीलाई सरकारबाट पदमुक्त गरेपछि काङ्ग्रेस र माओवादी केन्द्रसँग सत्ता सहकार्य गर्न लागेको छ। काङ्ग्रेस र माओवादी सत्ता साझेदारीका लागि सकारात्मक भए पनि मन्त्रालय बाँडफाँडमा कुरा मिलिरहेको थिएन। आज साँझ भएको छलफलपछि सहमति भएको बुझिएको छ। 3 राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता पूर्व मन्त्री दिलानाथ गैरी विद्यमान संवैधानिक सङ्कटको समाधान सर्वपक्षीय गोलमेचबाट खोज्नुपर्ने बताएका छन्। सरकार, प्रतिपक्ष र राष्ट्रपति समेतको भूमिकाबाट संविधान सङ्कटग्रस्त भएको भन्दै राप्रपा नेता गिरीले संवैधानिक राज्य संस्था, हिन्दू राष्ट्र र नेत्र विक्रम चन्द्र पक्षधर समेतको सर्वपक्षीय गोलमेच सम्मेलन प्रस्ताव गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले 2078 भद्रौमा पार्टीको महाअधिवेशन हुने बताएका छन्। उनले बुधबार एक वक्तव्य जारी गर्दै भनेका हुन्, पार्टीको महाअधिवेशन प्रविधि वा प्रशासनीय विषय मात्र नभएर यो एक महत्त्वपूर्ण राजनीतिक अभियान हो र पार्टीको जीवन्तताका लागि महायज्ञ हो भन्ने कुरा मैले राम्ररी बुझेको छु। देउवाले महाअधिवेशन गर्न आफू पूर्ण प्रतिबद्ध रहेको भन्दै भ्रममा नपर्ने पार्टीको नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्। काङ्ग्रेसमा आउँदो भदौमा तोकिएको महाअधिवेशन हुने कि नहुने भन्ने अन्यल भइरहेका बेला देउवाले जसरी पनि महाअधिवेशन गर्ने प्रतिबद्धता जनाएका हुन्। महाअधिवेशनको विषयलाई लिएर कसैले भ्रममा राख्ने वा भ्रममा रहने काम गर्ने हुँदैन। बरु पार्टीको महाधिवेशन पार्टीका सबै नेता र सदस्यहरू मिलेर सम्पन्न गर्ने कार्य हो, उनले भनेका छन्। मकवानपुरको हेटौडामा मेयरले निर्देशनमा रोकिएको खोप अभियान पुनः सुचारू गरिएको छ। प्राविधिक कारण भन्दै मेयरको निर्देशनमा रोकिएको कोरोना भाइरस विरुद्धको खोप लगाउने कार्य पूर्ण सुचारू गरिएको हो। बुधबार हेटौडा उपमहानगरपालिकाको 19 वटै वाडाबाट कोरोना भाइरस विरुद्धको भेरोसेल खोप 62 देखि 64 वर्ष उमेर समूहलाई लगाउने भनिएको थियो। तर अन्तिम समयमा आएर हेटौडा उपमहानगरपालिकाको मेयर हरिबहादुर महतले अर्को सूचना नआएसम्मको लागि खोप अभियान स्थगित गरेका थिए, जसले गर्दा खोप लगाउन टाढाबाट आएकाहरू अन्यल भएर घर फर्किनु परेको थियो। मकवानपुरको हेटौडाबाट मंगलबार जुवा खेलिरहेको अवस्थामा पक्राउ परेकाहरूलाई जबरजस्ती कर्नीको मुद्दा दायर गरिएको छ। हेटौडा 4 ब्याङ्क रोडबाट जुवा खेलिरहेको अवस्थामा पक्राउ परेका 5 जना र अर्को एकजनालाई जबरजस्ती कर्नीको मुद्दा चलाइएको हो। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी प्रवक्ता प्रहरी नायब परीक्षक जयेश्वर रिमालको अनुसार जुवाको खालबाट पक्राउ परेका उनीहरू विरुद्ध एक किशोरीले आफूमाथि जबरजस्ती करनी गरेको भन्दै मुद्दा दायर गरेकी हुन्। मंगलबार जुवाको खाटबाट पक्राउ परेका र अर्को एकजना विरुद्ध ती किशोरीले उजुरी दिएपछि मकवानपुर प्रहरीले बुधबार बिहान थप एकजनालाई पक्राउ गरेको थियो। बङ्गलादेशबाट खरिद गरिएको 32,500 मेट्रिक टन युरिया मल नेपाल आइपुगेको छ। सरकारबीच G2G मार्फत रासायनिक मल खरिद सम्झौता अनुसार कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय वीरगञ्जमा सो परिमाणका युरिया मल आइपुगेको हो। G2G सम्झौता अनुसार बङ्गलादेश सरकारले नेपाल सरकारलाई 50,000 मेट्रिक टन युरिया मल उपलब्ध गराउनेछ। तीमध्ये बाँकी रहेको 17,500 मेट्रिक युरिया मल आउने क्रममा रहेको सो कार्यालयका प्रबन्धक गोरखनाथ केसीले बताए। बाँकी रहेको मल कोलकाता बन्दरगाहको बाटो गरी रेलमार्गबाट वीरगञ्जको सिर्सिया स्थित सुखा बन्दरगाह भन्सार कार्यालयमा आउनेछन्। गणेशमान सारनाथ नगरपालिका 3 धनुषाका इन्द्रजित साफीले साहुसँग 5 लाख ऋण लिएर इन्जिनियरिङ अध्ययन गरे। अध्ययन पूरा गरेपछि निजी स्तरबाट सञ्चालित जलविद्युत आयोजनामा काम गर्न सुरु गरेको केही समयमा उनीसँग नागरिकता माग गरियो। नागरिकता पेश गर्न नसकेपछि साफीले पाएको रोजगारीबाट हात धुनु पर्यो। अध्ययन गर्न लिएको ऋणको ब्याज बढ्दै गएपछि उनको परिवार चिन्तामा डुबेको छ। साहुको ऋण बढेर 15 लाख भएको छ। रात दिन पैसा माग्न आउँछन्। नागरिकता नभएकै कारण मैले पाएको निजी स्तरको जागिर समेत गुमाउनु पर्यो। अब मैले कसरी ऋण तिर्ने? साहुको सधैँको किचकिचले निराश बन्यो। नागरिकताको प्रमाणपत्र नपाउँदाको पीडा सुन्दै उनले भने। ठेक्का सकार गरेर समय काम नसकाउने, गुणस्तरीयहीन काम गर्ने लगायत कुराका लागि बदनाम पप्पु कन्स्ट्रक्सनले भ्रम फैलाउने काम पनि सुरु गरेको छ। वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 20 अपौनी र हर्पतगञ्जका बासिन्दाले पप्पु कन्स्ट्रक्सनको बदमासी विरुद्ध आवाज उठाउन थालेपछि कन्स्ट्रक्सनले भ्रम फैलाउन काम सुरु गरेको हो। 2 वर्षमा सडक निर्माणको काम सम्पन्न गर्ने ठेक्का सरकार गरेर 3 वर्ष बितिसक्दा पनि काम नगरेपछि अपौनी र हर्पतगञ्जका बासिन्दाले कम्पनीका प्रबन्धक निर्देशक सुमित रौनियार, पूर्व सञ्चालक तथा निलम्बित सांसद हरिनारायण रौनियार, सघन सहरी तथा भवन निर्माण कार्यालय पर्साका प्रमुख लगायतको पुतला जलाएका थिए। मित्र राष्ट्र तथा दातृ निकायले सहयोग गरेको 7वटा भेन्टिलेटर सरकारले प्रदेश 2लाई दिएका छन्। कोभिड-19का बिरामीको उपचार गरिरहेको 34वटा अस्पतालका लागि 95वटा भेन्टिलेटर वितरण गरिएको मध्य प्रदेश 2का 2 अस्पताललाई 7वटा वितरण गरिएको छ। वीरगञ्जको नारायणी अस्पताललाई 5 र प्रादेशिक अस्पताल जनकपुरलाई 2 थान भेन्टिलेटर उपलब्ध गराइएको स्वास्थ्य सेवा विभागको आपूर्ति महाशाखा प्रमुख डाक्टर भीमसिंह तिङ्करीले बताउनु भएको छ। आवश्यकताको मूल्याङ्कन गरेर सहयोगमा उपलब्ध ventilator, oxygen concentrator, oxygen cylinder तथा एन्टिजेन किट विभिन्न जिल्लाका स्वास्थ्य संस्थाहरूमा पठाइएको उनले बताए। पछिल्लो 24 घण्टामा देशभर 4344 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता कृष्ण प्रसाद पौडेलले 4344 जनामा संक्रमण भएको जानकारी दिएका छन्। PCR प्रविधिबाट 12,074 जना र एन्टिजेन विधिबाट 4568 जना परीक्षण गरिएको थियो। त्यस्तै 24 घण्टामा कोरोना संक्रमणबाट 81 जनाको मृत्यु भएको छ। 5768 जना कोरोना संक्रमण मुक्त भएका छन्। त्यस्तै काठमाडौँ उपत्यकाभित्र 915 जनामा संक्रमण पुष्टि भएको छ। भक्तपुरमा 85 जना, ललितपुरमा 151 जना, काठमाडौँमा 679 जना पोजिटिभ देखिएको प्रवक्ता पौडेलले जानकारी दिए। अब अन्तर्राष्ट्रिय खबर।
संयुक्त राष्ट्र सङ्घका अधिकारीहरूले म्यानमारमा सेनाको आक्रमणबाट विस्थापित हजारौं नागरिक भोकमरी र रोगका कारण मृत्यु हुन सक्ने बताएका छन्। पूर्वी म्यानमारको क्याह राज्यमा सेनाले गरेको व्यवहार र अन्धाधुन हमलाका कारण हजारौं नागरिक विस्थापित भएका छन्। बुधबार एक विज्ञप्तिमा म्यानमारका लागि संयुक्त राष्ट्र सङ्घ विशेष दूत टोम एन्ड्रयुजले तुरुन्त अन्तर्राष्ट्रिय शक्ति राष्ट्रले कदम चाल्नुपर्ने माग गरेका छन्। अब खेल खबर। नेपाल क्रिकेट सङ्घ क्यानले नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडीले एक दिवसीय खेल बापत पाउने रकम तोकिएको छ। खेलाडीले एक दिवसीय खेल खेले बापत पुरुष खेलाडीले प्रति खेल 10,000 र महिला खेलाडीले 5,000 रुपैयाँ म्याच फ्री पाउने भएका छन्। क्यानले मङ्गलबार आर्थिक कार्यविधि र नियमावली 2077 पारित गर्दै सो निर्णय गरेको हो। ग्रासरुटबाट आउने खेलाडीदेखि अम्पायर, अफिसियल, can पदाधिकारी, ग्राउन्ड स्टाफ, जिल्ला र प्रदेश सबैले पाउने अधिकार, भत्ता, सेवा सुविधालाई सुनिश्चित गर्दै आर्थिक कार्यविधि र नियमावली 2077 जारी गरेको क्यान कोषाध्यक्ष रोशन सिंहले बताएका छन्। क्यानले कोषाध्यक्ष रोशन सिंह, सदस्य दुर्गाराज पाठक र माधव कर्माचार्य रहेको आर्थिक समितिले प्रस्तुत गरेको प्रस्तावित नियमावली पारित गरेको हो। हस् त अहिलेलाई यति नै। अर्को समाचारमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटको साथमा म जुही बिदा चाहन्छु। हेर्दै रहनुहोला संचार जगतको सहयात्री my television. नमस्कार।